नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ म मर्निङ वक जाने क्रममा म अमरसिंहतिरको दृश्य देखाउन गइरहेको छु र अमरसिंह ग्राउन्डमा यति राम्रो चाहिँ एक्सर्साइजको लागि यति राम्रो ठाउँ छ र त्यसको साथसाथमा यो अमरसिंह स्कुलको मतहतभित्र पर्ने यो 51वटा टहरा रहेको थियो र त्यहाँ चाहिँ अब राम्रोसँग व्यवस्थित भएको थिएन। तसर्थ बाहिरिया जस्तै विदेशी टुरिस्टहरू आउँदाखेरि कति नराम्रो देख्थ्यो। तसर्थ अहिले त्यो व्यवस्थित गर्नको निम्ति टहराहरू चाहिँ पोखरा नगरपालिकाले सूचना दिए अनुसार उहाँहरूले सूचनालाई फलो गरेर टहराहरू आफै आफ्नो आफ्नो चाहिने युजफुल हुने सामानहरू आफू आफै लगेर अनि मात्र त्यो डोजर चलाइएको हो। तर कति मान्छे नबुझ्नेहरूले के भन्नुहुन्छ भने पोखरा नगरपालिकाले डोजर चलाइयो भन्नुहुन्छ, तर त्यस्तो होइन। यो उहाँहरूको एकदम समझदारीमा एकदम उहाँहरूको चाहिँ मेयरको र पोखरा नगरपालिकाको सुनाइलाई फलो गर्दै उहाँहरूले आफ्नै सामानहरू हटाएपछि मात्रै डोजर लगाइएको हो र सबैको सोच यस्तो हुनुपर्छ। त्यसै गरी पोखरा महानगरपालिकाको बस पार्कको पनि स्थिति त्यस्तै रहेको छ। तसर्थ यो मेन मेन सिटीहरूमा राम्रो किसिमको चाहिँ संरचना हुनुपर्छ र व्यवस्थित हुनुपर्छ भन्दै यो भिडियो मैले सम्प्रेषण गरिएको छ। अब पनि पोखरा बस पार्कमा पनि कतिहरूले हटिँदैछ, सामान हटाउँदैछ र नहटे बापत यसरी नै डोजर लाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। किनभने एउटा सुन्दर पोखरामा यस्तो हुनु भएन र यो अमरसिंह ग्राउन्डकै एउटा चाहिँ छेउमा केबल एउटा ठुल्ठुलो तारको रोलहरू छ। यो रोल के हो भन्दाखेरि यो अहिले पोखरा सिटी सुन्दर नगर पोखरा बनाउनको निम्ति अन्डरग्राउन्ड वायरिङ हुँदैछ। त्यो वायरिङको निम्ति यो ठुल्ठुलो रोलहरू यहाँ रहेको छ र तपाईँहरूले यो के होला के होला भन्दै होला, यो अन्डरग्राउन्ड बिजुली वायरिङको लागि यो रोलहरू हो। यो पोखराको चाहिँ अमरसिंह ग्राउन्डको यो एकदम सुन्दर ठाउँ छ। यसलाई चाहिँ व्यवस्थित गरेर सर्वसाधारणको निम्ति यहाँ खेल मैदानहरू र साधारणको लागि वकिङको लागि एकदम व्यवस्थित गरेर राम्रो र सुन्दर बनाउनु पर्छ भन्ने मेरो धारणा रहेको छ। यही भिडियो मार्फत म र पोखराका जति पनि वडा अध्यक्षहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो खेल मैदानको पनि राम्रो व्यवस्था हुनुपर्छ भन्न चाहन्छु। र यो खेल मैदानमा धेरैभन्दा धेरै मान्छे आउनुहुन्छ यहाँ।